मिरिक नगरपालिकाको बिहिबारदेखि खतियान अर्थात् पर्जापट्टा वितरण प्रारम्भ गरियो। मिरिक नगरपालिका अध्यक्ष कार्यालयमा नगर अध्यक्ष एलबी राई, महकुमा अधिकारी अश्विनी कुमार रोय, डेप्युटी मेजिस्ट्रेट मृदुल श्रीमानी, SDL and LRO Dorji Yanki Bhutia अनि BLRO Victor शाहले खतियान वितरण गरेका छन्।
टी गार्डनको जमिन म्याक्सिमम पर्छ है। कति जमिन तपाईँ रिज्युम गरिसक्नु भएको छ?
रिजम्पसन? रिजम्पसन तपाईँको हाम्रो कति छिलो? 300
319 acres.
319 acres.
Approx.
319 approximately.
300.
4 number ward सायद छैन होला है सर? 4 नम्बर छैन। 4 नम्बर छैन।
भनेपछि अब सबै नगरपालिकामा टी गार्डन पर्छ प्रायः प्रायः है। भने टी गार्डनको मान्छेले जम्मै जमिनको कागजपत्र लिनु सक्छ टी गार्डनको पनि?
के भन्नुभयो?
जस्तै वार्ड नम्बर 6 भयो, 7 भयो है, 9 भयो, उनीहरूको जमिन त धेरै धेरै छ नि त, टी गार्डन एरिया पर्छ म्याक्सिमम। उनीहरूले पनि जम्मै जमिन पाउँछ खतियान सबै जमिनकै? जसरी कसैको
त्यो होइन, रिज्युम भनेको मतलब चाहिँ तपाईँको गभर्मेन्टको खतियानमा आइसकेको जमिन हो भने उनीहरूले एरिया अब उनीहरूले जति अक्युपाई गरेको छ र हाम्रो सर्वे गर्दाखेरि उनीहरूले क्लेम गरेको अनुसार त्यो जमिन पाइयो भने त्यो जमिन उनीहरूले पाउँछ यही प्रकल्पको अन्डरमा। निजो गृह जुन चाहिँ हाम्रो अनरेबल चिफ मिनिस्टरले यहाँ मिरिकको लागि, मिरिक नगरपालिका एरियाको लागि चाहिँ एउटा सुविधा गरिदिनु भयो तपाईँहरूको लागि। अन्त जुन यत्रो दिनदेखि बसिरहनु भएको थियो, एउटा डकुमेन्ट छैन, होइन? अब कुछ गरौँ भने ब्याङ्कतिर जाँदा ओर्दाखेरि पनि एउटा पर्चा भन्ने हमेसा ब्याङ्कबाट त कुनै पनि लोन दिनु अगाडि त एउटा ल्यान्ड डकुमेन्ट त माग्छ नै, त्यो प्रोभिजन गराइदियो तपाईँहरूलाई।
कति रहेको छ खास चाहिँ?
अब अहिले हाम्रो 2606 हो टोटल नम्बर अफ बेनिफिसियरिज, 2606 बेनिफिसियरिज हो। हामीले अहिलेसम्म रेजिस्ट्रेसन गरिसकेको छौँ अप्रोक्सिमेटली 400 जनाको। सायद लयरकोमा अझै होला, रेजिस्ट्रेसन डिपार्टमेन्टमा कति होला, मेरोमा जति रेकर्ड छ 400 जनाको चाहिँ अहिले कम्प्लिट रेजिस्ट्रेसन भइसकेर अहिले अब म्युटेसन पनि जतिजनाको यो लिज खतियान रेडी भयो, लिज खतियान चाहिँ तपाईँको 220 वटा भइसकेको छ। हजुर।
हजुर, एउटा कस्तो क्राइटेरिया फुलफिल हुनुपर्छ? एउटा सपोज मेरो घर छ।
हजुर।
म जस्तै अब जमिन रेजिस्ट्रेसन गराउन आउनु पऱ्यो भने मैले के के डकुमेन्ट चाहिँ चाहिन्छ मलाई?
रेजिस्ट्रेसन चाहिँ तपाईँहरूले यो ADSR डिपार्टमेन्टमै सोध्नुहोस्। मोस्ट अफ the time के हुन्छ, रेजिस्ट्रेसन डिपार्टमेन्टमा तपाईँहरूले जानुहुँदाखेरि तपाईँहरूकोमा एउटा पर्चा पट्टा त पर्चा हुनै पर्यो, ROR जसलाई चाहिँ खतियान भनिन्छ, त्यो एउटा हुनु पर्यो र तपाईँले खजना तिर्नु भएको एउटा प्रुफ हुनु पर्यो र registered deed, instrument of transfer, त्यो तपाईँको हातमा हुनु पर्यो। त्यो चाहिँ अफकोर्स मोस्ट इम्पोर्टेन्ट दखल हुनु पर्यो। जुन चाहिँ जमिन तपाईँले क्लेम गर्नुहुँदैछ, त्यो जमिन चाहिँ तपाईँको दखलमा हुनु पर्यो।
पोजेसन डकुमेन्ट चाहिँ हुनु पर्यो।
फिजिकल पोजेसन, त्यो भेरी इम्पोर्टेन्ट। हजुर। लेटर आयो, इन्टिमेसन लेटर DM म्याडमले सिग्नेचर गर्नुभएको जुन चाहिँ एउटा चिठी आयो, डिस्ट्रिक्ट म्याजिस्ट्रेटको सिग्नेचर भएको इन्टिमेसन लेटर नम्बर 1 स्टेज थियो। इन्टिमेसन लेटर नम्बर 2 तपाईँको registration process, number 3 opening of lease खतियान, पछि चाहिँ फाइनल तपाईँको ल्यान्ड डकुमेन्ट बनियो।
वार्ड नम्बर कतिमा बस्नुहुन्छ?
8 नम्बर।
वार्ड नम्बर 8 मा।
अरूले पनि अब पाओस्, राम्रो कुरो होइन। आफ्नो जमिनको अब के अरे हाम्रो खतियान नम्बर पायौँ, योभन्दा ठुलो कुरो के हुन्छ?